हेलो, धन्यवाद सञ्चालिका महोदय। श्रद्धेय यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन जराली गाउँपालिका अध्यक्ष एवं आजका प्रमुख अतिथिज्यू, जराली गाउँपालिकाका उपाध्यक्ष एवं विशेष अतिथिज्यू, जराली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं विशेष अतिथिज्यू, त्यसै गरेर मञ्चमा आसीन विभिन्न कार्यालय सङ्घ संस्थाबाट पाल्नुभएका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, त्यसै गरेर स्वास्थ्य क्षेत्रमा सक्रिय रूपमा लाग्नुभएका आदरणीय महिला स्वयंसेविका दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र कृष्ण माध्यमिक विद्यालय तह परिवारको तर्फबाट सबैमा नमस्कार। सरकारले वर्ष नै आँट्यो वर्षन्छ वर्षन्छ, सरकारले वर्ष नै आँट्यो वर्षन्छ वर्षन्छ। सर्वप्रथम सबैलाई लौ मेरो दर्शन छ, सबै प्रथम सबैलाई लौ मेरो दर्शन छ। सम्पूर्ण महानुभावहरूमा अब समय थोरै छ, समय पाबन्दीको कारणले मैले मेरो मन्तव्य छोट्याउनु पर्ने मैले महसुस गरिसकेको छु र म विषयवस्तुतिर जान चाहन्छु। आजको यस कार्यक्रमको मुख्य रूपमा स्थानीय स्रोतको उपयोगको स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने जुन निरौली स्वास्थ्य चौकी परिवारले यो कार्यक्रमको आयोजना गरेको छ। सर्वप्रथम त हामी हाम्रा सन्ततिहरूलाई सुधार्नको निम्ति, उनीहरूको भविष्य सुनिश्चित गर्नको निम्ति स्थानीय रूपमा उत्पादन हरेक बार खाना चार अर्थात् बच्चाहरूलाई जन्मेदेखि उसको स्वास्थ्य सुसङ्गठित गर्नको निम्ति मानसिक रूपमा संवेगात्मक पक्षको रूपमा उसको हरेक पक्षको विकास गर्नको निम्ति उसलाई हरेक प्रकारका खानाहरू आवश्यक पर्दछ। जस अन्तर्गत हामीले जाने बुझेअनुसार पशुजन्य खानाहरू दही, दुध, घिउ, माछा मासु, त्यसै गरेर गेडागुडीजन्य, अन्नजन्य र सागपातजन्य यी चार किसिमका खानाहरू पटक पटक हामीले ती खानाका प्रकारहरूलाई बच्चाहरूलाई दिने गऱ्यौँ भने उसको जीवन निश्चित रूपमा पनि सुनिश्चित हुन्छ र तलैबाट बच्चा सुध्रेर आयो भने पछि हाम्रो ठाउँमा विकल्प भनेको विद्यालय हो। विद्यालयमा हामीले उसलाई राम्रो किसिमको शिक्षा दीक्षा प्रदान गर्न सक्ने एउटा माध्यम बन्न जान्छ। त्यस कारणले यो कार्यक्रमको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसमा विशेष गरेर यहाँ आमाहरू आउनुभएको छ, आमाहरूको विशेष भूमिका हुन्छ त्यसमा। बच्चाको पहिलो पाठशाला भनेको आमा हो, घर हो। त्यस कारणले हजुरहरूले यो विषयमा विशेष प्राथमिकता दिनुभयो भने आउँदो पिँढी राम्रो बन्ने मैले सम्भावना देखेको छु। म यो विषयमा यति बोलेँ। त्यसै गरेर सुत्केरी आमालाई उपाध्यक्ष कोसेली कार्यक्रम यो पनि मैले राम्रो लागेको छ, गजबको कार्यक्रम छ यो पनि। सुत्केरी हुनुभएका आदरणीय दिदीहरू बहिनीहरू जति पनि हुनुहुन्छ उहाँलाई उपाध्यक्षज्यू मार्फत जुन कोसेली कार्यक्रम छ, हाम्रो डोटेली भाषामा कोसेली भनेको आफूभन्दा टाढा रहेको मान्छेलाई मिठो र मसिनो पकाएर होस् अर्थात् फलफुलका माध्यमबाट होस् उसलाई भेट्न जाँदाखेरि दिइने कुनै खाद्य वस्तुलाई लिएर जाने परम्परालाई कोसेली भन्ने गरिन्छ।
के हो भने आफ्नो मुख सब पुरै रातो भएछ।
र जुन जराली गाउँपालिकाको स्वरूपभित्र रहेका आदरणीय आमाहरू हुनुहुन्छ जसले आमाको भूमिका निर्वाह गर्ने सौभाग्य प्राप्त गर्नुभएको छ, उहाँको निम्ति थोरै भए पनि त्यसमा पनि फेरि हरेक बार खाना चार प्रकार मिसिएको छ भन्ने मलाई लागेको छ र यो पनि म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो अहिलेको समाज भनेको 21औं शताब्दीको समाज हो, जहाँ वैज्ञानिक दृष्टिकोणले वैज्ञानिक चेतना हुन, प्रविधिजन्य चेतना हुन हामी सबैमा आवश्यक देखिन्छ। यसो भएको कारणले गर्दाखेरि अहिलेको समयमा पनि दास प्रथाको युगमा धकेल्न खोज्ने काहीँ काहीँनिर त्यस्ता किसिमका सामन्तवादका जराहरू अवशेषको रूपमा हामीले देखा परेका छौँ, जसको एउटा सामान्य उदाहरण भन्दाखेरि जटिल र चुनौतीपूर्ण उदाहरण भनेको छाउपडी प्रथा हो। अहिले पनि अकालमा ज्यान गुमाउनु पर्ने, गोठमा सुत्नुपर्ने बाध्यता, सर्पको डसाइबाट थोरै उमेरमा पनि ज्यान गुमाउनु पर्ने बाध्यता छ। यो बाध्यतालाई मध्यनजर गरेर जुन यहाँका आमाहरूको सक्रियतामा, आमा समूहको सक्रियतामा छाउपडी प्रथालाई मुख्य रूपमा यहाँको आध्यात्मिक चेतनाले तिमी मानोस् या नमानोस्, तर तपाईँहरूको तर्फबाट, तपाईँहरूको क्षेत्रबाट जुन यो अन्य अन्त्य गर्नको निम्ति लाग्नु भएको छ, यो पूर्ण रूपमा म सफलताको शुभकामना व्यक्त गर्दै हामीले पनि आफ्नो ठाउँबाट शिक्षक एउटा समाजको ऐना भएको कारणले गर्दाखेरि तपाईँहरूसँग सहकार्य गर्ने ठाउँमा कुरीति, अन्धविश्वास र रूढिवादी परम्पराका विरुद्धमा आफ्नो तहबाट, तब्काबाट सक्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै म तपाईँहरू माझबाट बिदा हुन्छु।
बुङ्गो पुरै भयो।
धन्यवाद।